नमस्कार, एकाउन्टिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी सरकारी लेखा प्रणाली सिग्यासमा तलब वितरण कसरी गरिन्छ भन्ने बारेमा सिग्यास सफ्टवेयर जुनसुकै ब्राउजरबाट लगइन गर्न सकिन्छ। म गुगल क्रोमबाट लगइन गर्न गइरहेको छु। यसको लागि गुगल क्रोममा क्लिक गर्ने। क्लिक गरिसकेपछि गुगल क्रोमको माथि यो बारमा cgas.fcgo.gov.np type गर्ने। cgas.fcgo.gov.np type गरेर इन्टर गर्ने। इन्टर गरिसकेपछि सरकारी लेखा प्रणाली सिग्यास सञ्चालन गर्ने लगइन स्क्रिन ओपन हुन्छ। यसमा प्रयोगकर्ताको आइडी र पासवर्ड टाइप गर्ने। प्रयोगकर्ताको आइडी र पासवर्ड कोष तथा लेखान्तर कार्यालयबाट प्राप्त भएको छ। त्यही अनुसार कोष तथा लेखान्तर कार्यालयबाट एडमिन आइडी र एकाउन्टेन्टको आइडी दुईटा आइडी प्राप्त हुन्छ। त्यसमध्ये एकाउन्टेन्ट आइडी अथवा एडमिन आइडी जुन आइडीबाट लगइन गर्ने हो सोही आइडी प्रयोग गर्ने। पासवर्ड टाइप गर्ने। पासवर्ड टाइप गरिसकेपछि आर्थिक वर्ष चेक गर्ने र लगइन बटन क्लिक गर्ने। लगइन बटन क्लिक गरिसकेपछि स्क्रिन ओपन भइसकेपछि स्क्रिनमा कर्मचारी अभिलेख प्रविष्टि हामी तलब वितरण कसरी गर्ने भन्ने विषयमा हामी आज छलफल गर्न गइरहेका छौँ। त्यसको लागि सिग्यासको मेनुमा लेखा प्रणालीभित्र प्रणाली व्यवस्थापन, अभिलेख प्रविष्टि र प्रतिवेदनमा अभिलेख प्रविष्टिको बटन प्रयोग गर्ने र अभिलेख प्रविष्टिभित्र कर्मचारी अभिलेख प्रविष्टिमा डाटा एन्ट्री गर्ने, त्यसैको आधारमा तलबी विवरण अभिलेख तयार गर्ने र गोश्वारा भौचर उठाउने र भुक्तानी आदेश बनाएर कोष तथा लेखा नियन्त्रक कार्यालय पठाएर तलबी विवरण अर्थात् तलबको भुक्तानी गर्ने। तलबको भुक्तानी गर्नलाई कर्मचारी अभिलेख प्रविष्टिमा विवरण एन्ट्री गर्ने, त्यसैको आधारमा तलब विवरण बनाउने, तलब विवरणको आधारमा गोश्वारा भौचर बनाउने र भुक्तानी आदेश बनाएर कोष तथा लेखा नियन्त्रक कार्यालय पठाउने। यति कामको लागि हामी तलबी विवरण भुक्तानी गर्न सक्छौँ। त्यसको लागि सर्वप्रथम कर्मचारी अभिलेख प्रविष्टिमा एन्ट्री गर्ने। कर्मचारी अभिलेख प्रविष्टिको बटनमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यो कर्मचारी अभिलेख प्रविष्टिको होम स्क्रिन ओपन हुन्छ। यसमा सुरुमा नयाँ डाटा एन्ट्री गर्नको लागि नयाँ बटनमा, माथिको नयाँ बटनमा क्लिक गर्ने। क्लिक गरेपछि नयाँ स्क्रिन ओपन हुन्छ। यो कर्मचारीको अभिलेख प्रविष्टि गर्ने स्क्रिन ओपन हुन्छ। यसमा कुन प्रकारको कर्मचारी, स्थायी कर्मचारी, पदाधिकारी अथवा ज्यालादारी, कुन प्रकारको कर्मचारी सिलेक्सन गर्ने, त्यसपछि सिट रोल नम्बर राख्ने र प्यान नम्बर टाइप गर्ने। बिना प्यान नम्बर नभएको कर्मचारीलाई तलब खुवाउन नसकिने हुनाले बिना प्यानको हामी विवरण एन्ट्री गर्न सक्दैनौँ। प्यान नम्बर एन्ट्री गर्ने। प्यान नम्बर एन्ट्री गरिसकेपछि कर्मचारीको नाम सिस्टममा अटोमेटिक आउँछ, अर्थात् नेपाली नाम सिस्टमबाट सिलेक्सन गर्ने, नाम टाइप गर्न पाइँदैन। त्यसपछि प्यान नम्बरमा, प्यानमा आइआरडीमा दर्ता भएको प्यानमा ठेगाना र मोबाइल नम्बर हुनसक्छ, नहुन पनि सक्छ। छ भने अटोमेटेड आउँछ सबै, होइन भने आउँदैन। खाली छ भने ठेगाना र मोबाइल नम्बर टाइप गर्न मिल्छ। मोबाइल नम्बर नभए सम्पर्क नम्बर टाइप गर्न मिल्यो। सम्पर्क नम्बर पनि थाहा नभए कुनै एउटा अङ्क, अर्थात् जुन स्टिकरमा रेड साइन, अगाडिपट्टि रेड साइन लागेको छ त्यस्तोमा खाली छोड्न पाइँदैन, अर्थात् विवरण एन्ट्री गर्नुपर्ने हुन्छ। त्यसले गर्दा विवरण एन्ट्री गर्ने र यति यो प्यान नम्बर एन्ट्री गर्दा साथ नेपाली नाम, ठेगाना र मोबाइल नम्बर सिस्टमबाट अटोमेटेड आउँछ आइआरडीको सिस्टमबाट। र यदि आएन भने ठेगाना र मोबाइल नम्बर एडिट गर्न पाइन्छ अथवा नआए थप्न पाइन्छ, तर नाम भने लेख्न, टाइप गर्न। यति भइसकेपछि अब अङ्ग्रेजी नाम लेख्दा नेपालीको नेपाली नामको हुबहु उल्था गरेर नलेख्ने। यो अङ्ग्रेजी नाम लेख्दा ब्याङ्क खातामा पैसा पठाउँदा ब्याङ्कमा जे नाम छ, ब्याङ्कको स्टेटमेन्ट अथवा चेकबुकमा जे नाम छ त्यही टाइप गर्ने, अर्थात् क्यापिटल अक्षरमा छ, क्यापिटल, स्मल लेटरमा छ स्मल लेटरमा टाइप गर्ने, बिचमा स्पेस छ स्पेस छोडेर टाइप गर्ने, स्पेस छैन जोडेर टाइप गर्ने। यो जसरी ब्याङ्कको स्टेटमेन्टमा अर्थात् चेकबुकमा अङ्ग्रेजी नाम जसरी टाइप गरेको छ त्यसरी टाइप गर्ने, हुबहु त्यही टाइप गर्ने, जस्तो स्थितिमा छ त्यही टाइप गर्ने र नेपाली नामको उल्था गरेर अङ्ग्रेजी नाम नलेख्ने। यो नाम भनेको हाम्रो ई पेमेन्ट गर्दा कुन ब्याङ्कमा हामी ई पेमेन्ट गर्दैछौँ र त्यो ब्याङ्कको खाता नम्बर कति हो, यो जुन लेख्छौँ हामी, यसमा व्यक्तिको नाम के हो, यो ब्याङ्कमा यो व्यक्तिको खाता नम्बरमा नाम के छ, अङ्ग्रेजी नाम हुबहु मिलाएर टाइप गर्ने। त्यसपछि लिङ्ग छान्ने, दम्पति एकल के हो त्यो छान्ने, इमेल ठेगाना छ लेख्नु पर्यो नत्र परेन, रेड स्टिकर नभएकोमा लेखिरहनु पर्दैन। अनि समूह, कुन समूहको कर्मचारी हो यो समूह सिलेक्सन गर्ने, यसमा कुन समूहको कर्मचारी, राजपत्राङ्कित, निजामती कर्मचारीको, अन्य पदाधिकारी अथवा के समूहको कर्मचारी, यो राजपत्राङ्कित कर्मचारी। राजपत्राङ्कित कर्मचारी, राजपत्राङ्कित कुन तह हो, राजपत्राङ्कित कुन तह हो गर्ने। त्यसपछि कर्मचारी सञ्चय कोष, निवृत्ति भरण कोष, बिमा नम्बर, नागरिक लगानी कोष छ टाइप गर्ने, छैन तर कट्टी गर्दा अनिवार्य नम्बर जरुरी पर्छ। जो जोको विषयमा हामी कट्टा गर्छौँ, नागरिक लगानी कोष नम्बर, बिमा कट्टा गर्छौँ बिमाको नम्बर, निवृत्ति भरण कट्टा गर्छौँ भने निवृत्ति भरण कोषको नम्बर र कसम कोषको नम्बर टाइप गर्ने। र प्राप्त नभए अथवा कट्टा नगर्ने विषय हो निवृत्ति भरण कोषहरू त अनिवार्य कट्टी हुने हुनाले नम्बर अनिवार्य टाइप। र त्यसपछि बजेट उपशीर्षक, कुन बजेट उपशीर्षकबाट तलब खुवाउने लेख्ने र खर्च शीर्षक कुन हो सिलेक्सन गर्ने। त्यसपछि क्रियाकलाप कुन हो, अब यो क्रियाकलाप सिलेक्सन गर्नलाई यो राजपत्राङ्कित तृतीय श्रेणीको हो भने हाम्रो राजपत्राङ्कित तृतीय 11.5, 111.5 को तृतीय क्रियाकलाप यो सिलेक्सन गर्न सजिलो होस् भन्ने प्रयोजनको लागि यो राखिएको छ। र यसमा ग्रेड वृद्धि हुने महिना, यो कर्मचारीको ग्रेड वृद्धि कुन महिनाबाट हुन्छ यो दुई अङ्कमा लेख्ने, जस्तो फागुनमा 11 महिना, चैत भए 12 महिना, असार भए 3 महिना, साउन भए 4 महिना, यसरी महिना टाइप। अर्थात् यसले भोलि हामी पेरोल सिट बनाउँदै जाँदा 11औं महिनाको पेरोल सिट बनाउँदा यो कर्मचारीलाई एडिट गरेर यसको ग्रेड बढाइदिनु पर्ने हुन्छ। त्यो प्रयोजनको लागि यहाँ हामीले महिना सिलेक्सन यो ग्रेड वृद्धि गर्नलाई भोलिका दिनमा 11औं महिनाको तलब खुवाउनु ग्रेड वृद्धि गर्नुपर्छ भनेर हामीलाई पेरोल सिट बनाउने बेलामा सूचना दिन्छ। र अटोमेटेड यहाँ ग्रेड रकम वृद्धि भने हुँदैन, यसको लागि एडिट गरेर फेरि रकम मिलाउनु पर्ने हुन्छ। यो प्रयोजनको लागि यहाँ नम्बर लेख्ने। कसैको अन्तिम स्केल खाइरहेको छ अवस्था भने 0, र यदि कर्मचारी पदाधिकारी अथवा ज्यालादारीको भने ग्रेड वृद्धि नहुन सक्छ, त्यस्तो अवस्थामा शून्य राख्ने। शून्य भनेको ग्रेड वृद्धि गर्नुपर्ने छैन भन्ने। यसले गर्दा भोलि पेरोल सिटमा ग्रेड वृद्धि गर्नु यसको पर्दैन भन्ने भएपछि एडिट गरेर फेरि ग्रेड थपिरहनु परेन। त्यो प्रयोजनको लागि ग्रेड वृद्धि हुने महिना टाइप गरिदिने। त्यसपछि गएर ई पेमेन्टमा कुन ब्याङ्क, खाता नम्बर टाइप गर्दा खाता नम्बर अगाडिपट्टि 0 भए पनि पुरै टाइप गर्ने, पछाडिपट्टि कसैको पछाडिपट्टि अल्फाबेट छ भने अल्फाबेट टाइप गर्ने, अल्फाबेट कसैको ब्याङ्कको खाताको पछाडिपट्टि अल्फाबेट छ भने अल्फाबेट टाइप गर्ने अथवा नम्बर टाइप। यसरी ब्याङ्क स्टेटमेन्ट अथवा चेकबुकमा जस्तो खाता नम्बर छ सोही नाम टाइप र खाता नम्बर अनुसारको अङ्ग्रेजी नाम सेम मिलेको हुनुपर्छ र नेपाली नामसँग उल्था गरेर अङ्ग्रेजी नाम लेख्ने होइन। अङ्ग्रेजी नाम ब्याङ्कको खाता नम्बर, जुन ब्याङ्कमा हामी खाता खोलेका छौँ, जुन ब्याङ्कको खाता, त्यही खाता नम्बर अनुसार स्टेटमेन्ट अथवा चेकबुक हेरेर नाम अल्फाबेटमा भए अल्फाबेट, स्मल भए स्मल, स्पेस भए स्पेस, त्यसरी टाइप गर्ने। यसरी ब्याङ्क एकाउन्ट बनाइसकेपछि स्केल, तलब स्केल माथिको पद अनुसारको स्केल डिस्प्ले भइरहेको हुन्छ। र कहिलेकाहीँ प्राविधिक ग्रेडको हकमा कहिलेकाहीँ प्राविधिक ग्रेडहरू स्केलमा थप गरेर दिनुपर्ने अवस्था हुन्छ। त्यस्तो अवस्थामा हामी स्केललाई परिवर्तन गरिदिने। हो, 35,990 भनेको 37,000, यसरी स्केल थप्न सकिन्छ। अथवा केही महिनाको केही दिनको तलब दिनुपर्ने अवस्था आयो भने स्केल घटाउन पनि सकिन्छ। अर्थात् अथवा नेपाल सरकार र वैदेशिक स्रोतबाट तलब खुवाउने अवस्था आयो भने, दुईटा स्रोतबाट तलब खुवाउँदैछौँ भने त्यस्तो अवस्थामा नेपाल सरकारको स्रोतको मात्रै कति पैसा भनेर स्केल मिलाउनु पर्ने अवस्था, नेपाल सरकारको स्रोतमा यति, बाँकी रहेको वैदेशिक स्रोतमा भनेर गर्न पनि सकिन्छ। र अहिले सबै नेपाल सरकारको स्रोत 35,000, त्यसपछि ग्रेड कति, ग्रेड आजको मितिमा हामी तलब खुवाउँदैछौँ, आजको मितिमा टोटल ग्रेड कति, भोलि यसमा ग्रेड थप भएर भोलिका मितिमा हामी फेरि चेन्ज गर्छौँ, आजको मितिमा ग्रेड कति। ग्रेड रकम र स्केल रकम सिधै टाइप गर्ने। टाइप गरिसकेपछि थपको विवरण, कट्टीको विवरण, अब थप विवरण र कट्टीको विवरण तल इन्सर्ट गरेपछि अटोमेटिक त्यो डाटा माथि आउँछ। थपको विवरण, थपको विवरणमा के के थप हुने, कर्मचारी सञ्चय कोष, कर्मचारी सञ्चय कोष पारिश्रमिकबाट थप गर्ने हो। क्रियाकलाप त्यही हाम्रो 1.1.5बाटै थप गर्ने हो। कति पैसा? 10%, 43,000, 4350 कर्मचारी सञ्चय कोष। त्यस्तै गरी महँगी भत्ता होला। महँगी भत्ता केबाट? महँगी भत्ता 11 21 132 महँगी भत्ताबाट। महँगी भत्ताको क्रियाकलाप स्थायी कर्मचारी महँगी भत्ता, स्रोत महँगी भत्ता 2000, सम्बन्धित शीर्षक क्रियाकलापमा गर्ने। त्यस्तै गरेर महँगी भत्ता भए। अब अर्को हाम्रो योगदानमा आधारित बिमा, योगदानमा आधारित बिमा, योगदानमा आधारित बिमा कोष खर्च 21,213बाट, यसको क्रियाकलाप 1.6.4.1 स्थायी कर्मचारी बिमा 400 रुपियाँ। त्यस्तै यो बाहेक अरू अरू पनि थप हुन सक्छन्। यो बाहेक अतिथि सत्कार, इन्धन, मर्मत, मोबाइल, बैठक, फर्निचर, सचिवालय, एनेस्थेसिया, यी बाहेक विभिन्न विषयवस्तु तलब पेरोलमा थप गरेर दिने विषयवस्तुहरू सिलेक्सन गर्दै जाने, प्रकारमा सिलेक्सन गर्ने, सोही अनुसार खर्च शीर्षक, क्रियाकलाप, स्रोत, कम्पोनेन्ट छान्ने, रकम टाइप, यसरी थप्दै जाने। यसरी थप विवरणमा एन्ट्री गरिसकेपछि थपको विवरणको टोटल रकम अटोमेटिक माथि थप विवरणमा चेक गर्ने। अनि त्यसपछि कट्टीमा जाने। कट्टीको विवरणहरू सिरियल्ली इन्ट्री गर्ने। इन्ट्री गर्दा एड्रो गर्ने, त्यसपछि के बापत कट्टी, कर्मचारी सञ्चय कोष, कर्मचारी सञ्चय कोष, खर्च शीर्षक, क्रियाकलाप, कम्पोनेन्ट, पारिश्रमिक, यो सबै हाम्रो माथिको क्रियाकलाप, कम्पोनेन्ट, स्रोत, स्रोतको त माथि जे सिलेक्सन गरेको छ त्यही डिफल्टमा आइरहेको हुन्छ। यसलाई नचलाउने, सिलेक्सन न चेन्ज नगर्ने, छोड्दैन, तर प्रकार मात्रै सिलेक्सन गर्ने। रकममा टोटल कर्मचारी सञ्चय कोष थप प्लस कट्टी इक्वल टु 20% जोडेर लेख्ने। त्यस्तै गरी कर्मचारी सञ्चय कोष बाहेक नागरिक लगानी कोष होला, नागरिक लगानी कोष पनि खर्च शीर्षक पारिश्रमिकबाट काट्ने। त्यस्तै गरी नागरिक लगानी कोष सामाजिक सुरक्षा कर होला, सामाजिक सुरक्षा कर पनि पारिश्रमिकबाटै काट्ने, यो विषय नचलाउने। त्यस्तै गरी योगदानमा आधारित बिमा होला, योगदानमा आधारित बिमाको हकमा योगदानमा आधारित बिमा कोषमा अथवा बिमा कोष, सावधिक जीवन बिमा कोषमा योगदानमा आधारित 400 रुपियाँ अनि पारिश्रमिकबाट 400 गरेर 800 कट्टा गर्नुपर्नेमा यो कट्टीको विवरणमा खर्च शीर्षक, क्रियाकलाप, स्रोत, स्रोतको प्रकार सबै पारिश्रमिक सिलेक्सन गर्ने, अरू यो बाहेकका अरू महँगी भत्ता योगदानमा आधारित सिलेक्सन नगर्ने, पारिश्रमिक कर्मचारीबाटै कट्टा गर्ने तर 400 400 800 रुपियाँ कट्टा गर्ने, एकैचोटि कट्टा गर्ने। यस्तै गरी अरू विषयहरू कट्टीहरू भए कल्याणकारी कोष होला, कल्याणकारी ऋण लगायत दैविक रोग अन्य के के छन् विषयहरू यसरी कट्टी गर्ने। कट्टी गर्दा खर्च शीर्षकदेखि स्रोतको किसिमसम्मका विषयवस्तु सबै पारिश्रमिकबाट सिलेक्सन गर्ने, सबै पारिश्रमिकबाट सिलेक्सन गर्ने, खर्च शीर्षक पारिश्रमिक क्रियाकलाप 1.1.1.5बाट सिलेक्सन गर्ने, यसरी सिलेक्सन गरेर कट्टी गर्ने। तर थप विवरणमा भने खर्च शीर्षक, स्रोत, स्रोतको प्रकार विषयसँग मिल्दोजुल्दो छान्ने। यसबाट हामी बजेट खर्च डेबिट गर्ने, बजेट खर्च भएको हुनाले यसलाई मिलाएर सिलेक्सन गर्ने। यसरी थप तथा कट्टीको विवरण इन्ट्री गरिसकेपछि थपमा यदि, कट्टीमा यदि र खुद भुक्तानी पाउने रकम सो गर्छ, यो चेक गर्ने। र जहिलेसुकै हामी डाटा सेभ गर्दा सक्रिय स्ट्याटसमा सेभ गरिन्छ। निष्क्रिय स्ट्याटस त्यति बेला गर्छौँ जति बेला यो कर्मचारीको पेरोल बनाउनु पर्ने अवस्था छैन अथवा यो कर्मचारी सरुवा भएर बाहिर गयो, त्यति बेला मात्रै हामी निष्क्रिय स्ट्याटसमा डाटा सेभ, डाटा सक्रिय स्ट्याटसमा सक्रिय स्ट्याटसमा सेभ गर्ने। सिरियल नम्बर, सिरियल नम्बर भनेको तलब पेरोल प्रिन्ट निकाल्दा कति नम्बर सिरियलमा यो कर्मचारीलाई देखाउने अथवा कति नम्बर सिरियलमा यो कर्मचारीको नाम सो गराउने भन्ने अर्थ हो। जस्तो कार्यालय प्रमुख भए 1 नम्बर, सहायक कार्यालय प्रमुख भए 2 नम्बर, त्यस्तै त्यस्तै गरेर यो कर्मचारी 17 नम्बर, 4 नम्बर कतिमा पर्छ, कतिमा सो गराउने त्यो विषयवस्तु कर्मचारीको पेरोल सिट प्रिन्ट निकाल्दा पेरोल सिटमा कति नम्बरमा उसलाई सो गराउने भन्ने विषयवस्तु हो। यसले अरू अवसर पाउँदैन। यति भइसकेपछि सिरियल नम्बर सक्रिय स्ट्याटसमा हामी सेभ गर्ने। सेभ गरिसकेपछि सिधै सेभ बटन क्लिक गरेपछि यो सिधै हाम्रो कर्मचारी अभिलेखको अगाडिको स्क्रिनमा छ। कर्मचारी अभिलेख प्रविष्टिको कर्मचारी अभिलेख प्रविष्टिको यो स्क्रिनमा छ। यसमा भयो कि भएन, कसरी भयो, कसरी चेक गर्ने। धेरै कर्मचारी भयो भने हामी धेरै पेजमा कसरी खोज्दै जाँदा गाह्रो पनि हुन्छ। 100 गरेर यसरी पनि हेर्न सकिन्छ। यसरी गर्दाखेरि पनि हाम्रो एक पेजमा आयो, धेरै लामो भयो, 10 पेज गर्दा हाम्रो धेरै पेजहरू भए। तर यसलाई हामी नामबाट नेपाली नाम टाइप गरेर नामबाट सर्च गर्न सक्छौँ, प्यान नम्बर टाइप गरेर प्यान नम्बरबाट सर्च गर्न सक्छौँ, सिटोल नम्बर टाइप गरेर सिटोल भइहाल्यो। अनि कर्मचारी, स्थायी कर्मचारी, पदाधिकारी भए पदाधिकारी, ज्यालादारी भए ज्यालादारी, स्थायी कर्मचारी स्थायी कर्मचारी, यसरी सिलेक्सन गर्न सक्छौँ। अनि रोल नम्बर 1 1 2 3 4 बाट पनि सिलेक्सन गर्न सक्छौँ। यसरी नामबाट हामी जसरी पनि सिलेक्सन गर्न सक्छौँ। जस्तो यसरी टाइप गऱ्यौँ भने नाम आयो। अब यो कर्मचारीले एडिट गर्नु, यसरी हामी खोजेर पत्ता लगाएर फेरि हामी एडिट गर्न सक्छौँ। यसरी हामी कर्मचारीको विवरणलाई सिलेक्सन गर्छौँ, सिलेक्सन गर्छौँ। 30 17 प्यान नम्बरको केही डाटा इन्ट्री गरेर हेऱ्यौँ भने 30 17बाट सुरु हुने प्यान नम्बर सुरु भएकोमा नाम लिस्ट आयो। 30बाट मात्रै प्यान नम्बर सुरु हुने कतिजना रहेछन्, 30बाट मात्रै प्यान नम्बर सुरु यतिजनामा यसरी पनि आयो, 30 30 भएको। यसरी हामी जसरी पनि सिलेक्सन गरेर चेक गर्न सक्छौँ। यसरी हामी कर्मचारीको विवरण इन्ट्री गर्छौँ। कर्मचारीको विवरण इन्ट्री गर्ने क्रममा नेपाल सरकारको स्रोतबाट मात्रै तलब खुवाउने हकमा त सबै नेपाल सरकारको स्रोत, तलब पनि हामी सबै नेपाल सरकारको स्रोत, केही समस्या भएन। तर वैदेशिक स्रोतबाट तलब खुवाउनेको हकमा पहिला नेपाल सरकारको स्रोतमा कति, स्केल कति, ग्रेड कति मिलाएर लेख्ने। त्यसपछि थप विवरणमा कर्मचारी सञ्चय कोष नेपाल सरकारको स्रोत भयो, योगदानमा आधारित यिनीहरू आफ्नो आफ्नो स्रोत अनुसार छान्दै जाने र अनि त्यसपछि लास्टमा थप तलब पारिश्रमिकको वैदेशिक स्रोतबाट टोटल रकम कति, वैदेशिक स्रोतबाट कति, नेपाल सरकारको स्रोतबाट कति, नेपाल सरकारको स्रोतबाट कति, यसमा सिलेक्सन राख्ने र वैदेशिक स्रोतबाट भयो यसमा राखिदियो भने र कट्टी गर्दा सबै नेपाल सरकारको स्रोत गर्ने गऱ्यो भने हामी वैदेशिक स्रोतको पनि विवरण इन्ट्री गर्न सक्छौँ र नेपाल सरकारको स्रोत प्लस वैदेशिक स्रोतको तलब आफै भोलि गोश्वारा भौचर जेनेरेट गर्दा आफै उठ्छ। यसरी हामी कर्मचारीको विवरण इन्ट्री गर्न सक्छौँ। यसरी इन्ट्री गरिसकेपछि यो कर्मचारीको विवरणलाई भोलि यो कर्मचारी सरुवा भएर गयो, केही भयो भने हामी स्ट्याटस चेन्ज गरेर यसलाई इनएक्टिभ निष्क्रिय पार्न सक्छौँ। अगाडिको स्क्रिन निष्क्रिय भइसकेको कर्मचारीको अब पेरोल सिट तयार हुँदैन। त्यस्तै गरी बिचमा ग्रेड वृद्धि हुने महिना, हामी यसलाई एडिट गर्छौँ। एडिट गरेर गएर ग्रेड वृद्धि रकम बढाइदिन्छौँ। त्यस्तै गरेर थपको विवरणमा के के थप हुने हो, थप हुने विषयवस्तु बढाउँछौँ, कट्टी हुने विषयवस्तुमा के के कट्टी त्यो पनि बढाइदिन्छौँ र अपडेट गरिदिन्छौँ। यसरी हामी कर्मचारी सरुवा भएर गयो, भोलि पेरोल बनाउनु पर्ने अवस्था भएन भने हामी इनएक्टिभ गर्ने प्रयोजनको स्ट्याटस चेन्ज गर्छौँ र एडिट गरेर दुईवटा बाहेक हामीले बिचमा अरू गर्न पाइँदैन। यसरी कर्मचारीको विवरणहरू हामी डिटेल इन्ट्री गर्छौँ। कर्मचारीको विवरणको आधारमा अभिलेख प्रविष्टिमा कर्मचारीको विवरण इन्ट्री गरिसकेपछि अब त्यसपछि हामी कर्मचारीको त्यही विवरणको आधारमा तलबी विवरण, तलबी अभिलेख हामी तयार गर्छौँ। तलबी विवरण तयार गर्नलाई, तलबी विवरण अभिलेख तयार गर्नलाई तलबी विवरणमा क्लिक। तलब विवरण चेक गर्नुभन्दा पहिला, तलब विवरण मिलाउनुभन्दा पहिला तलबी कर्मचारी नमिलेको कर्मचारी कोही छ कि चेक गर्ने। यस्तो अवस्थामा कर्मचारी नमिलेको कर्मचारीको विवरण आयो भने हामीले पेरोल सिट बनाएर गोश्वारा भौचर दिँदैन। त्यस्तो अवस्थामा त्यो विवरण पहिला मिलाउने। कर्मचारी नमिलेको विवरण कसरी आउँछ भने कर्मचारी नमिलेको विवरण देखिने अवस्था आउँछ। स्ट्याटसमा चेन्ज गरेर अब कर्मचारी अभिलेख विवरणमा गएर कर्मचारी नमिलेको हेर्दा रमेश प्रसाद शिवाकोटी कर्मचारी नमिलेको विवरणमा देखियो। अब यस्तो अवस्थामा हामीले तलब विवरण पेरोल सिट बनाउन सक्दैनौँ, उहाँको नाममा सक्दैनौँ। पहिला यो कर्मचारीको विवरण मिलाउनु अथवा यो स्क्रिनमा खाली बनाउनु। यसको लागि हामी फेरि प्रणाली व्यवस्थापनमा जान्छौँ, कर्मचारी अभिलेख उहाँलाई हामी निष्क्रिय गरेको सक्रिय गरेर स्ट्याटस दिएको थियो, फेरि मैले निष्क्रिय गरिदिएँ। यसरी हामी चेन्ज स्ट्याटस एउटा यसरी मिलाउँछौँ भने अर्को हामी एडिट बटनबाट भित्र गएर चेक गर्छौँ। भित्र गएर चेक गर्दा यो कर्मचारी 1.1.1.1.3 राप प्रथमबाट विवरण इन्ट्री गरिएकोमा कट्टीको विवरणमा राप प्रथम नभएर अरू क्रियाकलाप सो भइरहेको हुन्छ। त्यस्तो अवस्थामा पनि कर्मचारी नमिलेको भनेर आयो। त्यो अवस्थामा हामीले माथिको क्रियाकलाप अनुसार यो कट्टीमा पनि सोही क्रियाकलाप सोही खर्च शीर्षक मिलाउनु पर्ने हुन्छ। त्यो मिलाएर अपडेट गर्यो भने यो स्ट्याटस नमिलेको कर्मचारीको विवरण अब खाली हुन्छ। यस्तो अवस्थामा मात्र हामी अब पेरोल सिट तयार गर्न सक्छौँ। पेरोल सिट तयार गर्नलाई यसरी बनाइसकेपछि अब हामी कर्मचारीको अभिलेख इन्ट्री भइसकेपछि हामी तलबी विवरण यो भनेको योभन्दा अगाडि बनाएका तलब सिटहरू हुन्। यस्तै गरेर तलब सिट अब नयाँ बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामी नयाँ तलबी विवरण अभिलेख नयाँ भन्ने क्लिक गरिसकेपछि यो स्क्रिन ओपन हुन्छ। यसमा महिना छान्ने, कुन महिनाको पेरोल सिट बनाउँदैछौँ, कार्तिक महिना, के तलब खर्च हो कि चाडपर्व खर्च? चाडपर्व खर्च भन्यो भने कसको, स्थायी कर्मचारीको तलब र ग्रेड मात्रै, थप विवरण कट्टी, थप विवरण कट्टी विवरण पेरोलमा आउँदैन, चाडपर्वमा आउँदैन। तर तलब भन्यो भने स्थायी कर्मचारीको तलब भन्यो भने तलब, ग्रेड, थप विवरण, कट्टी विवरण र खुद पाउने र ब्याङ्क खाता नम्बर र खाता नम्बर सबै हो। र यसमा ग्रेड वृद्धि हुने महिना पनि। अब हामी कार्तिक महिनाको बनाउँदैछौँ। आज कार्तिक महिनाको पेरोल सिट बनाउनलाई कर्मचारी सिलेक्सन गर्न लागिरहेको छौँ भने कार्तिक महिनामा तलब वृद्धि हुने मान्छे कोही छ कि चेक गर्नु। यदि छ भने यहाँ है नबनाएर यहाँबाट क्यान्सल गरेर फेरि कर्मचारी अभिलेख प्रविष्टिमा गएर त्यो विवरण त्यो कर्मचारीको सिलेक्सन गर्ने, त्यो कर्मचारी खोज्ने, यहाँबाट त्यो कर्मचारी खोज्ने, बद्री सरकै खेरौँ, बबाट बद्री सर यहाँ खोज्ने, यसलाई एडिट गर्ने। एडिट गरेर गएर अब के गर्नुपर्ने, उहाँको यदि ग्रेड वृद्धि हुने भने ग्रेड वृद्धि गर्नु पऱ्यो। यो ग्रेड वृद्धि हुने भयो, यसले गर्दा थपको विवरण पनि करेक्सन होला, कट्टीको विवरण पनि करेक्सन, यो मिलाउने। यो मिलाइसकेपछि अपडेट गर्ने। अपडेट गर्दा म एउटा विवरण थपेर अपडेट गरिदिन्छु। निवृत्ति भरण कोष उहाँलाई 90 रुपियाँ थप, निवृत्ति भरण कोषमा 890 रुपियाँ मासिक दिने। यसरी अपडेट गरेँ। अपडेट गरिसकेपछि अब फेरि बल्ल अनि तलब विवरण, तलबी विवरण बनाएर हामी कर्मचारीको अभिलेख इन्ट्री गऱ्यौँ भने अथवा अपडेट गऱ्यौँ भने तलबी विवरणमा त्यो अपडेट हुँदैन र विवरण करेक्सन गरेपछि मात्रै बल्ल पेरोल सिट तलब खर्च, स्थायी कर्मचारी कति कर्मचारी, यति कर्मचारी तलब खुवाउनु पर्ने, यति कर्मचारी छन्, यसमध्ये कतिजनाको तलब खुवाउनु, सबैको खुवाउने हो, सबै सेलेक्सन गर्ने होइन, एकजनाको मात्रै खुवाउने हो, बद्री सरको मात्रै तलब खुवाउने हो, अरूको होइन। र बद्री र ज्ञानेन्द्र सरको तलब खुवाउने, दुईजनाको मात्रै, दुईजनालाई सेलेक्सन, दुईजना आयो, दुईजनालाई सेभ गर्ने होइन, सबैको खुवाउने हो, दुईजनाको होइन भने सबैलाई सेलेक्सन गर्ने, तलब खर्च, त्यसपछि सबै सेलेक्सन गर्ने र यो कर्मचारी चेक गर्ने, कतिजना सबै सेलेक्सन भयो, 90 जना कर्मचारी, 90 जना कर्मचारी यति तलब यति ग्रेड यति थप यति खुद पाउने यति, हो सबै कर्मचारीको विवरण आयो। यसमा यति सेलेक्सन भइसक्यो, सेभ गरिदिने। ओके भइसकेपछि यो अगाडिको स्क्रिनमा आयो, अगाडिको स्क्रिनमा गोश्वारा भौचर बनाउने भन्ने स्क्रिनमा आयो र पेरोल सिट तयार भयो। अब यो पेरोल सिट न्यू अप्सनमा छ, यसबाट पहिला प्रिन्ट चेक गर्ने, पेरोल सिट चेक गर्ने, पेरोल सिट बनेको पेरोल सिट उपयुक्त छ कि छैन, सबै कर्मचारीको नाम आएको छ कि छैन, कर्मचारीले खुद पाउने रकम मिलेको छ कि छैन चेक गर्ने। चेक गर्दाखेरि यो पेरोल सिट तयार भयो।
यो पेरोल सिट चेक गरिसकेपछि सबैको नाम रकम मिलेको छ, सबै मिलेको छ। मिलेको छैन भने मिलेको छैन, यसो हेर्दा मिलेको देखिएन भने यसलाई यहीँबाट डिलिट गरिदिने, मेटाइदिने। न्यू अप्सन जहिलेसम्म गोश्वारा भौचर तयार हुँदैन तहिलेसम्म हटाउन पाइन्छ। हट्यो, यो सिट हट्यो। फेरि अब के गर्नु पऱ्यो, नमिलेको भएपछि कर्मचारीको विवरणमा गएर फेरि मिलाउनु पऱ्यो, अनि त्यसपछि फेरि पेरोल सिट तयार गर्न फेरि जानु पऱ्यो। फेरि जाँदाखेरि हामी कार्तिक महिनाको तलब खर्च, फेरि स्थायी कर्मचारी सो गरेर फेरि हामी फेरि सिलेक्सन गर्छौँ। सिलेक्सन गर्दा मैले अहिले दुईजनाको मात्रै सिलेक्सन गरेँ, दुईजनाको मात्रै तलब बनाउन छु। ओके, दुईजना मात्रै मैले सिलेक्सन गरेँ, जम्मा दुई। अब यिनीहरूलाई मैले सेभ गरेँ, दुईजना कर्मचारी। दुईजना कर्मचारी बनाउँदा अब सुरु सुरुमा त हामी त यहाँ पेरोल सिट धेरै बनाइसकेका छौँ। सुरुमा पेरोल सिट नगरिकन सुरुमा कर्मचारीको विवरण इन्ट्री गरेर तलब विवरण बनाउन गइरहनु भएको अवस्था छ र यो फर्स्ट पेरोल सिट हो भने गोश्वारा भौचर बनाउने बेलामा यसरी गोश्वारा भौचर बनाउँदा error first employee map रातोमा र गोश्वारा भौचर बनाउन दिन्छ। First map employing deduction pay भन्ने म्यासेज आउँछ। यो भनेको के हो भने सुरु सुरुमा हामी सुरुमा गोश्वारा भौचर बनाउन गइरहेका छौँ, त्यति बेला हामीले अभिलेख प्रविष्टिमा त्यो कर्मचारीको विवरण इन्ट्री गऱ्यौँ। कर्मचारीको विवरण इन्ट्री गर्दाखेरि कर्मचारीको विवरण हामीले डिटेल इन्ट्री गऱ्यौँ, कर्मचारीले के खातामा पाउने, उसको खाता नम्बर कति भनेर डिटेल इन्ट्री पनि गऱ्यौँ। तर पट्टिका विवरण कर्मचारी सञ्चय कोष यति काट्ने तर कहाँ जम्मा गर्ने विषय, नागरिक लगानी कोष यति कहाँ कुन खातामा जम्मा गर्ने, सावधिक जीवन बिमा यति कुन खातामा जम्मा गर्ने, यो विषयवस्तु छैन। त्यसले गर्दा यसले के भन्यो, गोश्वारा भौचर उठाउने बेलामा त्यो कुरा छुटिरहेको छ भनेर यसले म्यासेज गर्यो। त्यो कुरा नबनाइकन अब यहाँबाट गोश्वारा भौचर बनाउँदा कट्टीको गोश्वारा भौचर प्लस भुक्तानी पाउने गोश्वारा भौचर दुईटा एकैचोटि बन्छ। दुईटा एकैचोटि भन्दा भुक्तानी पाउने यो कर्मचारीले भुक्तानी पाउने, कर्मचारी भुक्तानी पाउने त छ, तर कट्टी गरेको विषयवस्तुहरू केमा जम्मा गर्ने भन्ने कुरा खुलेको अवस्था छैन। त्यसले गर्दा त्यो पहिला नमिलाएसम्म गोश्वारा भौचर उठाउन मिल्दैन भनेर म्यासेज आएको छ। त्यसको लागि हामी प्रणाली व्यवस्थापनमा जान्छौँ। प्रणाली व्यवस्थापनभित्र हाम्रो पहिला भुक्तानी पाउनेको के गर्ने, भुक्तानी पाउने विषयहरू के के हुन्, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, ब्याङ्क अथवा कर कार्यालय के के हो, त्यो विवरण इन्ट्री। त्यो इन्ट्री गर्नको लागि नयाँ प्लस बटन एकपटक इन्ट्री गरे पुग्छ। त्यो इन्ट्री गर्नलाई हाम्रो भुक्तानीको प्रकार दुईटा छ, अन्य र कार्यालय तथा सङ्घ संस्था। अन्य भन्यो भने अनिवार्य प्यान नम्बर चाहिन्छ, बिना प्यान नम्बर डाटा इन्ट्री गर्न पाइँदैन। तर कार्यालय तथा सङ्घ संस्था भन्यो भने प्यान नम्बर नहुँदा पनि डाटा इन्ट्री गर्न पाइन्छ। नेपाली नाम टाइप गर्ने, त्यसपछि कन्ट्याक्ट नम्बर टाइप गर्ने, इमेल ठेगाना छ भने टाइप गर्ने, नेपाली नाम टाइप गर्ने, पदको हकमा यो विवरणमा यो भुक्तानी पाउने भुक्तानीकर्ताहरूको विवरण इन्ट्री गर्दा कर्मचारी अभिलेख प्रविष्टिमा इन्ट्री गरेका विवरणहरू, कर्मचारी अभिलेख प्रविष्टिमा इन्ट्री भएका कर्मचारीहरूको विवरण अनि हाम्रा भुक्तानी पाउनेका विवरणहरूको पनि हामी पेस्की शोधभर्ना लगायतको भुक्तानी गर्नुपर्ने अवस्थामा हामी भुक्तानीकर्ता हामी यहीँबाट प्रयोग गर्छौँ। यिनीहरू फेरि प्रणाली व्यवस्थापनको भुक्तानी पाउनेको विवरणमा इन्ट्री गरिरहनु। कर्मचारी बाहेकका अरू हाम्रा पार्टी अथवा सङ्घ संस्था कार्यालय तिनीहरूको नाम मात्रै यसमा इन्ट्री गर्ने र प्यान नम्बर छ इन्ट्री गर्ने। कार्यालय सङ्घ संस्थामा प्यान नम्बर नहुँदा हुन्छ, अन्यमा अनिवार्य प्यान नम्बर इन्ट्री गर्ने, नेपाली नाम इन्ट्री गर्ने, कन्ट्याक्ट मोबाइल नम्बर इन्ट्री गर्ने। जस्तो सङ्घ संस्था प्यान नम्बर जरुरी भएन। कर्मचारी सञ्चय कोष, त्यसपछि mobile number, contact number type गर्ने, इमेल ठेगाना छ टाइप गर्नेमा छोडिदिने, रेड स्टिकर भएकोमा अनिवार्य टाइप गर्नुपर्छ। काठमाडौँ, पद परेन। त्यसपछि यदि यो पेईको, यो कर्मचारी सञ्चय कोषको ब्याङ्क खातामा सिधै ई पेमेन्ट गर्ने हो भने ई पेमेन्टमा टिक लगाएर अङ्ग्रेजी नाम स्पष्टसँग लेख्ने, क्यापिटल अक्षर भए क्यापिटलमा लेख्ने, स्मल अक्षर भए स्मलमा लेख्ने, डिफ्रेन्स छ भने डिफ्रेन्स। यो ब्याङ्क एकाउन्ट अथवा ब्याङ्क स्टेटमेन्ट अथवा चेकबुकको फोटोकपी यो विषयवस्तु इन्ट्री गर्ने, ब्याङ्क छान्ने र खाताको प्रकारमा करेन्ट र सेभिङ दुईटा छ, यो बाहेक अरू खाताहरू पनि हुनसक्छ। त्यस्तो भयो भने करेन्ट सेभिङ मध्ये कुनै एक छान्ने र खाता नम्बर टाइप गर्ने। खाता नम्बर टाइप गर्दा अल्फाबेट न्युमेरिक जे छ स्टेटमेन्ट अथवा खाता नम्बर हेरेर टाइप गर्ने, जुन मोबाइलमा भनेको आधारमा अथवा म्यासेज गरेको आधारमा टाइप नगर्ने, हेरेर चेक गरेर मात्रै टाइप गर्ने। त्यसो गर्दा रिजेक्ट हुने सम्भावना निकै कम हुन्छ। ई पेमेन्टमा नाम टाइप गर्दा र खाता नम्बर टाइप गर्दा हेरेर भेरिफाई गरेर मात्रै टाइप गर्ने। त्यसपछि पहिचान हुने कागजात यीमध्ये कुनै एक छैन भने अदर्स 1 2 3 केही नम्बर लेखिदिने र सक्रिय स्ट्याटसमा सेभ गर्ने। तर यसमा यो पेही कर्मचारी सञ्चय कोष भन्ने पेही कट्टी प्रयोजनमा पनि प्रयोग हुने पेही हो। कट्टी प्रयोजन भनेको हजुरले बिलबाट कट्टी गरेको विषयवस्तुमा काट्ने चेक अथवा तलबबाट कट्टी गरेको विषयवस्तुमा काटिने चेक। यो हाम्रो कर्मचारी सञ्चय कोष भनेको तलबबाट कट्टी गरेको विषयवस्तुमा प्रयोग हुने भएको हुनाले कट्टी प्रयोजन टिक, कट्टी प्रयोजनमा टिक लगाएर सेभ गरिदिएपछि यो अगाडिको स्क्रिनमा आउँछ। यसपछि अब यसरी विवरण इन्ट्री गरेपछि कट्टी दाखिलाको भुक्तानी पाउने विवरण यसमा डाटा इन्ट्री गर्नुपर्छ। यसमा डाटा इन्ट्री नगरेसम्म हामीले यहाँबाट गोश्वारा भौचर बनाउन दिँदैन। यस्तो म्यासेज आउँछ। यो म्यासेज भनेको हो डिडक्सनमा विषयवस्तुको पेई म्यापिङ भएको छैन भनेर दिएको विषयवस्तु हो। त्यो कहाँबाट गर्ने? प्रणाली व्यवस्थापनको कट्टी दाखिला भुक्तानी विवरणबाट गर्ने। यसमा कर्मचारी प्रयोगमा आएका कट्टीहरू के के छन्? 8वटा छन्। कर्मचारी सञ्चय कोष सापट्टि, पारिश्रमिक कर, सामाजिक सुरक्षा, दैविक, सामाजिक निवृत्तिभरण कोष, नागरिक कोष, कसम कोष। अब यहाँ कसम कोष, नागरिक कोष, सावधिक जीवन, दैविक प्रकोप, सामाजिक सुरक्षा कर, पारिश्रमिक र कसम कोष भयो। एउटा निवृत्तिभरण कोष भन्ने छुटिरहेको अवस्था थियो। त्यही भएको हुनाले केही मिलेन भनेर म्यासेज गरिरहेको थियो। अब निवृत्तिभरण कोष एउटा थपिदिनु पर्यो। निवृत्तिभरण कोष थप्नलाई निवृत्तिभरण विषयवस्तु यहाँबाट छान्ने, निवृत्तिभरण कोष, यसको एकाउन्ट पे चेक कसको नाममा अथवा यो के को नाममा चेक लेख्ने, यो विषयवस्तु छान्ने। यो विषयवस्तुलाई भुक्तानी पाउनेको विवरण इन्ट्री गरेपछि मात्रै यहाँ आउँछ। यसरी अब निवृत्तिभरण कोष पनि यसरी यति भइसकेपछि अब गोश्वारा भौचर उठाउँ। अब हाम्रो कट्टीको दाखिलाको मिलाइसकेपछि अब गोश्वारा भौचर सजिलै उठाउँ। बल्ल गोश्वारा भौचर तयार भयो। अब गोश्वारा भौचर तयार भएर हामीलाई सिधै गोश्वारा भौचरको स्क्रिनमा 68, 78 र 79, 178 र 79 दुईवटा गोश्वारा भौचर तलबको र कट्टीको सँगसँगै गोश्वारा भौचर तयार हुन्छ। अब यसलाई एकपटक प्रिन्ट हेर्ने, एक्टिभिटी वाइज अथवा इकोनोमिक वाइज, इकोनोमिक खर्च शीर्षक अनुसार अथवा क्रियाकलाप अनुसार हाम्रो दुईजनाको तलब भुक्तानी गर्नलाई यो गोश्वारा भौचर डेबिट क्रेडिट गरेर गोश्वारा भौचर सिस्टमले अटोमेटिक तयार गरिदियो। यो गोश्वारा भौचर ठिक भयो, यो दुईवटा गोश्वारा भौचर ठिक भयो। अब यदि ठिक भएन भने हामी यहीँबाट सिलेक्सन गरेर न्यू अप्सनमा भएको विषयवस्तु हटाउन पाइन्छ। तर अब यो विषयवस्तु ठिक छ भने हामी यसलाई सिलेक्सन गरेर यो दुईवटा गोश्वारा भौचरको भुक्तानी आदेश सिधै बनाउनु। भुक्तानी आदेश बनाउनलाई हाम्रा 78 र 79 दुईवटा गोश्वारा भौचरको भुक्तानी आदेश बनाउने, पारिश्रमिक सुविधा, भुक्तानी महसुल, पार्टी भुक्तानी के हो? यो कर्मचारी सुविधा हो, पारिश्रमिक सुविधाको पारिश्रमिक सुविधा भुक्तानी आदेश क्लिक गरेपछि सिधै भुक्तानी आदेश तयार भयो 79। अब यसलाई इकोनोमिक कोड अथवा एक्टिभिटी वाइज यसलाई चेक गर्ने, यो भुक्तानी आदेश ठिक छ कि छैन। दुईजनाको तलब खुवाउँदा भुक्तानी आदेश यति रो तयार हुन्छ, 14 रोमा तयार भयो। यो जति कट्टीमा हामी कर्मचारी अभिलेख प्रविष्टिको कट्टीमा जति विवरण थप्छौँ त्यतिवटा यो रो बढ्दै जान्छ, भुक्तानी आदेश निकै ठुलो हुन्छ। त्यही प्रयोजनको लागि यो सकेसम्म कम गर्नको लागि सकेसम्म रो कम बनाउँदा उपयुक्त हुन्छ। र यसमा यो खाता नम्बर, मान्छेको नाम, यो विषयवस्तु चेक गर्ने, मिल्यो, मिलिसक्यो भने एप्रुभ गर्ने। एप्रुभ गर्दा यो स्ट्याटस एजेन्सी एडमिन रोलमा भएको हुन्छ, एजेन्सी एडमिन रोलमा नभएकोले एप्रुभ गर्ने। यो एप्रुभ गर्नलाई एजेन्सी एडमिन रोल हुनुपर्छ, एकाउन्टेन्ट रोलबाट एडमिन गर्न पाइँदैन। प्रिन्ट निकाल्ने र फेरि लगआउट गर्ने, सिस्टमबाट लगआउट गर्ने, लगइन गरेर आएर एडमिन रोलबाट लगइन गरेर आएर ल अनि भुक्तानी आदेशमा जाने, एडमिन रोलबाट लगइन गरेर आएपछि भुक्तानी आदेशमा जाने, भुक्तानी आदेशमा कुन भुक्तानी आदेश आफूलाई थाहा हुन्छ, यस्तो भुक्तानी आदेश एप्रुभ बटन क्लिक गरेपछि सिधै कोष तथा लेखा नियन्त्रण कार्यालय जान्छ। यसरी हामी भुक्तानी आदेश बनाएर कोष तथा लेखा नियन्त्रक कार्यालयसम्म पठाउन सक्छौँ। कर्मचारी अभिलेखको विवरण इन्ट्री गर्छौँ, त्यसबाट तलबी विवरण तयार गर्छौँ, तलब विवरणको बटन क्लिक गरेर गोश्वारा भौचर बनाउँछौँ, गोश्वारा भौचरलाई सेलेक्सन गरेर भुक्तानी आदेश बनाउँछौँ, भुक्तानी आदेश एप्रुभ गरेर कोष तथा लेखा नियन्त्रक टिएसएमा पठाउँछौँ। टिएसएमा गइसकेपछि टिएसएमा दर्ता भयो भएन अथवा टिएसएले फर्दर प्रोसेस गर्यो गरेन भनेर हेर्नको लागि एकल खाता कोषको प्रतिवेदनमा हामी चेक गर्छौँ। एकल खाता कोषको प्रतिवेदनमा हामी चेक गर्छौँ। एकल खाता कोषको प्रतिवेदनमा सिधै हाम्रो विनियोजन भुक्तानी आदेशको स्थिति भन्ने स्क्रिनमा हामी त्यो भुक्तानी आदेश दर्ता कति नम्बर दर्ता भएको भयो दर्ता नम्बर त्यहाँ देखिन्छ। त्यसपछि दर्ता गरिसकेपछि फर्दर प्रोसेस अगाडि बढेर चेक काट्ने अथवा ई पेमेन्ट गर्ने काम त्यो पनि हामी यही स्क्रिनबाट चेक अब हाम्रो स्ट्याटस के छ, कति सक्सेस भए, कति पेमेन्ट प्रोसेसमा छ अथवा कति सक्सेस भयो भन्ने कुरा यही स्क्रिनबाट चेक। अब यसमा यदि रिजेक्ट भयो भने के कारणले रिजेक्ट, यही स्क्रिनमा आउँछ, कसको रिजेक्ट भयो, कसको कति रकम रिजेक्ट भयो त्यो कुरा पनि यहीँबाट पत्ता लगाउँछ। यदि रिजेक्ट भएको अवस्था रहेछ भने अब हामी फेरि त्यसलाई पेमेन्ट प्रोसेसमा अगाडि बढाउनु पर्ने अवस्था हुन्छ। त्यसको लागि हामी अब यो तलबी विवरणबाट त्यसलाई अगाडि बढाउँदैनौँ। त्यसको लागि भुक्तानी किताब अथवा भुक्तानी किताब बहुस्रोतको स्क्रिनबाट बिलको माध्यमबाट भुक्तानी अगाडि बढाइदिन्छ। त्यसले गर्दा तलबबाट पनि भुक्तानी भयो, बिलबाट पनि भुक्तानी भयो, त्यसले दोहोरो भुक्तानी हुन्छ, खर्च बढी हुन्छ। त्यस्तो अवस्थामा हामी समायोजन गोश्वारा भौचर खर्च घटाउँछौँ। गोश्वारा भौचरभित्र नयाँ अप्सनभित्र समायोजन गोश्वारा भौचर स्क्रिन छ। यसमा हामी डेबिट क्रेडिट गरेर डेबिट बजेट खर्च के गर्नुपर्ने, डेबिट कोलेनिका के गर्नुपर्ने, यो सिद्धान्त जान्नु पर्यो। खर्च घटाउनु पर्ने भए डेबिट कोलेनिका कति रकम हो, त्यसपछि क्रेडिट बजेट खर्च गरेर हामी अनि कुन क्रियाकलाप, कुन खर्च शीर्षक, कुन स्रोतमा कति हो, क्रियाकलाप वाइज हामीलाई क्रेडिट गर्दै खर्च घटाउँदै जानु पर्यो। क्रियाकलाप वाइज डेबिट क्रेडिट गरेर क्रियाकलाप वाइज बजेट खर्च गरेर पारिश्रमिककै अर्को क्रियाकलाप, यसरी कति कति पैसा कुन कुन क्रियाकलाप कुन कुन स्रोत डेबिट क्रेडिट बराबर गरेर हामी सेभ गर्छौँ। यो गर्दा हामी गोश्वारा भौचर नबनाउने अप्सनबाट गर्छौँ। र कहिलेकाहीँ यो गोश्वारा भौचर बनाएर कोष तथा लेखा नियन्त्रक कार्यालय लानु पनि पर्ने, भुक्तानी आदेश बनाएर कोष तथा लेखा नियन्त्रक कार्यालय लानुपर्ने अवस्था पनि हुन्छ। त्यस्तो अवस्थामा हामीले भुक्तानी आदेश बनाउने भन्ने स्क्रिनबाट बनायौँ भने हाम्रो खर्च पनि घट्छ र यसको भुक्तानी आदेश बनेर कोष तथा लेखा नियन्त्रक कार्यालय। आजको मितिमा यदि सिकासमा मात्रै हिसाब मिलाउनु पर्ने भए भुक्तानी आदेश नबनाउने भन्ने अप्सनबाट हामी सिकासमा मात्रै हिसाब मिल्छ, कुलेनिका पठाएर पर्दैन। यसरी अनि यो गोश्वारा भौचर हामी सेभ गर्छौँ। सेभ गरेपछि गोश्वारा भौचरको स्क्रिनमा अनि सिधै हामी यहीँबाट यस्तो अवस्थामा हामी सिधै समायोजन यहीँबाट एप्रुभ गर्छौँ। र एप्रुभ गर्दा एडमिन रोल हुनु पर्यो। समायोजन गोश्वारा भौचरको स्क्रिनमा सिलेक्सन गर्ने अप्सन हुँदैन, तर यो न्यू अप्सनमा छ। न्यू अप्सनमा भएको डाटा हामी हटाउन पनि पाउँछौँ, डिलिट गर्न पनि पाउँछौँ। यो हामीलाई जरुरी परेन भने हामी डिलिट गर्न सक्छौँ। डिलिट गर्दा यसैमा भोइड, अरू स्क्रिनमा भोइड अप्सन हुँदैन, जसको यस्तोमा यसमा भोइड स्क्रिनमा भोइड अप्सन खाली हुन्छ। तर यो समायोजनको गोश्वारा भौचर यसको भुक्तानी आदेश बनाउनु पर्दैन, यहीँबाट एप्रुभ गर्ने हो। यहीँबाट एप्रुभ गर्ने हुँदा यदि एप्रुभ गर्नु नपर्ने भए एप्रुभ गर्नुभन्दा अगाडि भोइड गर्न पनि, भोइड गऱ्यौँ भने यो सिधै हटेर जान्छ। यसरी हामी हटाउन सक्छौँ अथवा यसलाई सेभ गर्न पनि सक्छौँ समायोजनको हकमा। यसरी हामी अगाडि यसरी तलबी विवरण कर्मचारी अभिलेख प्रविष्टि इन्ट्री गरी तलबी विवरणको अभिलेखबाट गोश्वारा भौचर तयार गरी त्यसको आधारमा भुक्तानी कोष तथा लेखा नियन्त्रक कार्यालय पठाउन सक्छौँ। कोष तथा लेखा नियन्त्रक कार्यालयको प्रतिवेदनबाट हामी दर्ता भयो भएन अथवा डिटेलबाट चेक कति काटियो, के के प्रोसेस भयो, प्रोसेस गरेको हामी सबै सक्सेस भयो कि रिजेक्ट भयो, रिजेक्ट भएको भए के कारणले रिजेक्ट भयो, त्यो सहितको इन्फर्मेसन हामी प्रतिवेदन अप्सनको विनियोजन भुक्तानी आदेशको स्थितिमा प्राप्त गर्छौँ। र यसरी अभिलेख प्रविष्टिमा हामी कर्मचारी अभिलेखको डाटाको इन्ट्रीको आधारमा हामी तलब भुक्तानी गर्छौँ। तलब भुक्तानी गर्न यसरी गर्छौँ र भुक्तानी गर्दा तलब भुक्तानीमा भुक्तानी आदेश तलब विवरणमा हाम्रो जब बटन हामी क्लिक गर्छौँ त्यसपछि हामी भुक्तानीको एउटा गोश्वारा भौचर र कट्टीको गोश्वारा भौचर दुईटा उठिरहेको। कट्टीको गोश्वारा भौचरमा के के कट्टी गऱ्यौँ, यो कट्टी गरेको विषयवस्तु के के को कट्टी हो, हामीलाई त्यसको विवरण जरुरी पर्ने हुन्छ। त्यसको लागि हाम्रो गोश्वारा भौचर सम्झाउनुपर्छ। यो पेरोलमा 48 नम्बरको पेरोल सिटबाट कार्तिक महिनाको तलब खुवाउँदा के के विषयवस्तु कट्टी भयो भन्ने यो नम्बर 178 भन्ने नम्बर सम्झेपछि हामी प्रतिवेदनमा तलब कट्टीको विवरण भन्ने स्क्रिन छ, त्यसमा गएर यो स्क्रिनमा 178 नम्बरको नम्बरमा कर्मचारी सञ्चय कोष कस कसको नाममा काट्यो, यसरी हामी प्रतिवेदन हेर्छौँ। यही प्रतिवेदनलाई हामी प्रिन्ट गरेर यही प्रिन्ट अप्सनमा हामी प्रिन्ट निकाल्न सक्छौँ। प्रिन्ट अप्सनमा निकालेर यसैलाई हामी सम्बन्धित ठाउँमा पठाइदिन सक्छौँ। यसमा माथि विवरण हुन्छ, त्यसपछि पेमेन्टको डिटेल पनि यसैमा आइरहेको, कुन ब्याङ्कमा जम्मा गरेको, कति नम्बर खातामा जम्मा गरेको, रकम कति जम्मा गरेको र हाम्रो ट्रान्जेक्सन आइडी कति, सेटलमेन्ट भएको कहिले भन्ने विषयवस्तु पनि सिस्टममा अटोमेटेड आउँछ। यो आउनलाई टिएसएले अनलाइनमा सबै सूचनाहरू सिक्यासलाई दिन थालेपछि मात्र यो डाटा आफै अपडेट हुन्छ। हामीले टाइप गरेर मिलाइरहनु पर्दैन। यो अपडेट भइसकेपछि हामी यही विवरण प्रिन्ट गरेर गोश्वारा भौचरमा राख्न सक्छौँ र यही विवरण प्रिन्ट गरेर सम्बन्धित निकायमा पठाइदिन सक्छौँ। यसरी हामी कट्टीको विवरणहरू प्रतिवेदनबाट सिधै निकाल्न सक्छौँ। सिधै निकाल्दा तलबी अभिलेखमा गएर कुन सिटको निकाल्ने हो, यो सिटको भयो यो नम्बर, यो सिटको निकाल्ने भयो यो नम्बर, यो सिटको भयो यो नम्बर, यसरी गोश्वारा भौचर नम्बर लगाउने। गोश्वारा भौचर नम्बरको आधारमा हामीले त्यसपछि कट्टीको विवरणहरू निकाल्न सक्छौँ। प्रतिवेदनमा गएर कट्टीको तलब कट्टीको विवरण नम्बर टाइप गरेर विषयवस्तु छानेर हामी ओके गऱ्यौँ भने यी विवरण निकाल्न सक्छौँ। यसरी हामी तलबको भुक्तानी गर्छौँ। तलबको भुक्तानी यहाँहरूलाई तलबको भुक्तानी यसरी गर्छौँ। यसबाट सिग्यासमा सरकारी लेखा प्रणाली सिग्यासमा तलबी विवरण अभिलेखमा कर्मचारीको अभिलेख कसरी तलब भुक्तानी हुन्छ भन्ने बारे संक्षिप्त जानकारी दिने प्रयास गरियो। यसबाट यहाँहरूलाई यो सिस्टम सञ्चालनमा महत्त्वपूर्ण हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र यहाँहरूको सुझाव प्रतिक्रिया निरन्तर रूपमा भइरहनेछ भन्ने विश्वास गर्दै बिदा हुन्छु। धन्यवाद।